कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अखिल प्रत्यनिक जगदैकतान भक्तवाञ्छा कल्पतरु भगवान पुरुषोत्तमको परम पावनमय पुरुषोत्तम मास महात्म्य कथा हामी प्रारम्भ गर्न गइरहेका छौँ। र यो पुरुषोत्तम मास महात्म्य हामी एक महिना पर्यन्त, आज तेस्रो दिवस एक महिना पर्यन्त हामी यो कथा यहाँहरूलाई समस्त भक्तजनहरूलाई सुनाइरहेका छौँ। र यो रामेछापको हजुरको रेडियोबाट प्रसार भइरहेको छ। यो कथा हजुरहरू सुनि बक्सिँदैछ। हामीले हिजोको प्रसङ्गमा विविध प्रश्न नारदजीले गर्नुभयो। संसारका जीवात्माको कल्याण गर्ने कामना लिएर नारदजीले भगवान नारायणको सामनेमा गएर भगवान नारायणसँग प्रश्न गर्नुहुन्छ। श्रद्धेय भक्तगण, नारदजीको उद्देश्य के हो भनेदेखि संसारका जो संसार चक्रमा परिभ्रमण गरिरहेका प्राणीलाई भगवानको निकटस्थ बनाएर, भगवानको शरणागत गराएर भगवानसँग सम्बन्ध जोडाउने उहाँको परम उद्देश्य हो। हामी मानव मात्रको पनि उद्देश्य यही हो। हामीले एन केन प्रकारेण जसरी तसरी भए पनि परमात्मा श्रीहरिलाई आफ्नो जीवनको मूल लक्ष्य मान्नु पर्दछ। हाम्रा धर्मशास्त्रले यिनै कुरा हामीलाई बताएका छन्। उपनिषदका मन्त्रको के भनाइ छ भने यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदाश्च प्रणोति तस्मै तम हदेव आत्मबुद्धिर प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। मुमुक्षुर्वै शरणमहं प्रपद्ये। जसद्वारा संसार बन्दछ, संसार निर्माण गर्नुभयो, जसले संसारलाई पालन पोषण गर्नुभयो, अन्तिममा जो संसार आफूमा लीन गर्नुहुन्छ त्यस्ता परमात्मा श्रीहरिको मुमुक्षुर्वै शरणमहं प्रपद्ये। हामी मुमुक्षु जनहरू उहाँको शरण पर्दछौँ र आफ्नो जीवनलाई भगवानमा समर्पित गर्दछौँ। यिनै सद्विचारहरू हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिहरूले हाम्रो जीवन कल्याणका लागि प्रदान गर्नुहुन्छ। हामीले निवेदन गर्यौँ हिजोकै प्रसङ्गमा, यहाँ हामी पुरुषोत्तम मास महात्म्य सुन्दैछौँ। पुरुषेषु उत्तम पुरुषोत्तम, पुरुषोत्तम भनेको पुरुषहरूमा श्रेष्ठ। संसारमा पुरुषहरूमा श्रेष्ठ भनेको केवल भगवान है बक्सिन्छ, श्रीहरि नै है बक्सिन्छ। जसद्वारा संसारको निर्माण भयो, जो संसार पालन गर्नुहुन्छ, जो संसार आफूमा अन्तिममा गएर लीन गर्नुहुन्छ, त्यस्ता परमात्माको श्री चरणारविन्दको अनुराग प्राप्त गर्नु मानव जीवनको परम लक्ष्य हो। मोक्ष प्राप्त गर्नु मानव जीवनको परम लक्ष्य हो। त पुरुषोत्तम भन्नाले समस्त प्राणी मात्रको कल्याण गर्ने कामना गर्ने परमात्मा। यिनै परमात्माका सेवा कथाहरूको प्रश्न गर्दै हुनुहुन्छ नारदजीले। ऋषिहरूले सोध्नुभयो नैमिषारण्य नाम गरेका क्षेत्रमा, नैमिषारण्य नाम गरेको क्षेत्र भनेको जहाँ ऋषि महर्षिहरूले भगवानसँग गएर प्रार्थना गर्नुभयो, प्रभु हामीलाई यस्तो एउटा स्थानको निर्देश गर्नुहोस् जहाँ गएर हामी भगवानका हजुरका कथा लीलाहरूलाई सुखपूर्वक सुन्न सकौँ, सुन्न पाऊँ, निर्विघ्नतापूर्वक भनिकन ऋषिहरूले भगवानसँग गएर याचना गरेपछि भगवानले भन्नुभयो, म मेरो अत्यन्त परम प्रिय अस्त्र सुदर्शन चक्रलाई अगाडि पठाउँछु और हजुरहरू सुदर्शन चक्रको पछि पछि लाग्नुहोला। जहाँ गएर सुदर्शन चक्रले विश्राम लिनुहुनेछ त्यहीँ गएर हजुरहरूले पनि कथा श्रवण गर्नु भनिकन भन्नुभएको थियो। र सुदर्शन चक्र वैकुण्ठबाट आउनुभयो नैमिषारण्य नाम गरेका क्षेत्रमा, भारतको उत्तर प्रदेश लखनऊबाट लगभग 100 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा गएर सुदर्शन चक्र बस्नुहुन्छ। ऋषि महर्षिहरूले त्यही ठाउँलाई उत्तम उत्तम मान्नुभयो र त्यो ठाउँमा कलिको प्रवेश पनि छैन। अहिले पनि भनिन्छ भने नैमिषारण्य नाम गरेका क्षेत्रमा कलियुगको प्रवेश छैन। त्यहीँ बसेर ऋषि महर्षिहरू भगवत चिन्तन, भगवानको आराधनामा लाग्नुभयो।
परमात्मा श्रीहरिका कथा श्रवण गर्नका निमित्त ऋषिहरूले प्रश्न गर्नुभयो सुतजीसँग, नारायणो नरसखो यदुवाच शुभं वचः। हे नारदजी, नरका सखा भगवान नारायणले जे भन्नुभयो नारदजीलाई ती सविस्तार हामीलाई कुराहरू श्रवण गराउनुहोस्, हामी सुन्न चाहन्छौँ। त सुतजी भन्नुहुन्छ, भगवान नारायणका सुन्दर कुरालाई सुनेर, सुन्दर वचनलाई सुनेर नारदजीलाई बडा हर्ष भयो, बडा आनन्द भयो। प्रार्थना गर्नुभएको थियो। नारदजीको प्रार्थना अनुसार भगवान भन्नुहुन्छ, हे नारदजी सुन्नुहोस्, म हजुरलाई भने बताउँछु, जुन कुरा कुनै समयमा कृष्ण अवतारमा मैले नै पाण्डवहरूलाई पनि बताएको थिएँ। महाराज पाण्डवका पुत्र जो राजा हुनुहुन्थ्यो युधिष्ठिर महाराज, युधिष्ठिर महाराजले धर्मपूर्वक राज्यको पालन गर्नुभयो। उहाँका राज्यकालमा केही कमी थिएन, बडा आनन्दसँग राज्य चलाइरहनु भएको समयमा धृतराष्ट्रका पुत्रहरूसँग वाद विवाद भए, सम्पत्ति बँटवाराका कुराहरू भए, राज्य बँटवाराका कुराहरू भए, विभिन्न प्रकारका छल कपटहरू माने पाण्डवप्रति दुर्योधनहरूले गरे र जुवाको बहाना बनाएर पाण्डवहरूलाई परास्त गरे। एउटा शर्त राखेर परास्त गरे। नारदजीलाई सुनाउँदै हुनुहुन्छ भगवानले, परास्त गरेर जसले जुवामा हार्दछ उसले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्नुपर्छ भनिकन यस्तो प्रकारले भने प्रसङ्ग भयो। शर्त राखिए, द्यूत क्रीडा गरियो, छल कपट गरेर भने दुर्योधन आदिले कौरवहरूले जुवा जिते। यसरी जुवामा हारिसकेपछि पाण्डवहरू जंगलमा गएर भने वनवास बस्नुभयो। वनवास जानुभयो, काम्यक नाम गरेका वनमा गएर भने बस्नुभयो। पाण्डवहरू अत्यन्तम क्लेशमापन्ना पार्था वन्य फलासीन, बडा ठुलो दुःख भयो। जंगलमा बसेर केवल फल मात्रै खाएर पानी पिएर भने रहन लाग्नुभयो पाण्डवहरू। धेरै दिन यस्ता प्रकारले बिते। धेरै दिन यस्ता दुःखमय भने दिनहरू बितिसकेपछि जगाम काम्यक वनम मुनिभि परिवारित, भगवान कृष्णले विचार गर्नु, मेरा फुपूका छोराहरू फुपू सहित जंगलमा गएर 12-12 वर्षसम्म दुःख कष्ट भोगेर बसिरहेका छन्, हेर्न जानु पर्यो भनेर जानुभयो। भगवान भनेको त्यही हो सज्जनहरू, श्रोतृवृन्दहरू, ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस श्रिय ज्ञान वैराग्य युक्तस्य शरणा भव इति रणा। समग्र ऐश्वर्य जसका वशमा छ, समस्त मने बल पराक्रम जोसँग छ, यश जसको भने संसारमा गाइन्छ, ब्रह्मादि गरेका देवताले पनि जसको यश गाउनुहुन्छ, त्यस्ता समस्त यश ज्ञान र वैराग्यले सहित भएका यस्ता परमात्मालाई नै भगवान भनेर भनिन्छ। तिनैलाई भनिन्छ पुरुषोत्तम, पुरुषहरूमा उत्तम पुरुषोत्तम। तिनै पुरुषोत्तमको चरित्र यहाँ पनि हामी श्रवण गर्दैछौँ। भगवान कृष्ण जानुभयो काम्यक नाम गरेका वनमा, दुःख पाएर पाण्डवहरू बसिरहनु भएको थियो। पाण्डवहरूको त्यो गतिलाई देखेर भने अत्यन्त दुखी हुनुभयो भगवान पनि। सबैले गएर भगवानका श्री चरणारविन्दमा प्रणाम गर्नुहुन्छ। द्रौपदीले पनि गएर भने नमस्कार गर्नुभयो बिस्तार बिस्तार आनन्दपूर्वक। पाण्डवहरूलाई त्यस्तो दुखी देखेर अत्यन्त दुखी हुनुभयो भगवान पनि। ओहो, मेरा आफ्ना फुपूका छोराहरू यति दुखी भएर संसारमा डुलिरहेका छन्, शरीरमा धुलो लागेको छ, अत्यन्त दुखी छन्। पाञ्चाली पनि त्यस्तै छन्, द्रौपदीको पनि हालत त्यस्तै छ। राजकुमारी राजाकी छोरी, राजाकी पुत्र वधु, यस्तो प्रकारको धूर्त धृतराष्ट्रका पुत्रहरूले यस्तो छल कपटद्वारा वनवासको छल कपटले जुवा खेलेर वनवास पठाए। आज यस्तो हालतमा देखेर भगवानलाई पनि बडा ठुलो दुःख भयो, अत्यन्त दुखी हुनुभयो भगवान पनि, हैन? र जहाँ भनेका बेला पानी पनि पाइँदैन, भनेका बेला फलफुल पनि पाइँदैन, भनेका बेला खानेकुराहरू पनि केही पनि पाइँदैन, त्यस्तो अवस्थामा देख्नुहुन्छ। देखिसके पछाडि पहिले त कोप गर्नुभयो, रिसाउनुभयो, जसले भने यसरी छल कपटपूर्वक पाण्डवहरूलाई जंगलमा पठाए, म तिनीहरूको संहार गर्छु, यो संसारकै संहार गर्छु भनेर यस्तो प्रकारले भने भगवानलाई क्रोध उठ्यो। जस्तो प्रकारले भगवान राम रामावतारमा लङ्का जान समुद्रले बाटो नदिँदाखेरि जसरी हातमा बाण अनुसन्धान गरेर समुद्र सुकाउँछु भनेर सुरु गर्नुभएको थियो, क्रोधवश भएर त्यस्तै भगवान कृष्ण पनि क्रोधित हुनुभयो। यस्तो क्रोधित त कहिले पनि देख्नु भएको थिएन पाण्डवहरूले। यस्ता प्रकारले पनि क्रोधित भएको देखेर पाण्डवहरूले युधिष्ठिर महाराजले भन्नुभयो, प्रभु हजुरले नै यसरी क्रोध गर्नुभयो भनेदेखि त यो संसार बाँकी रहँदैन, किनभने यो संसार हजुरको क्रीडास्थली हो। जुन मणि संसारमा हजुर क्रीडा गर्न भनेर लीला गर्न भनेर आउनुभएको छ, त्यो लीला भूमि नै समाप्त हुन्छ। त्यसकारणले पनि हजुरले यो क्रोध नगरी बक्सुस् भनिकन पाण्डवहरूले भगवानलाई प्रार्थना गर्नुहुन्छ। यस्ता प्रकारले भगवानले संसारलाई म मच्छर जस्तो समाप्त गरिदिन्छु, भस्म गर्छु भनेर यस्तो क्रोध देखेर डराउनु भयो। भगवान नारायण सुनाउँदै हुनुहुन्छ नारदजीलाई, इति विज्ञाप श्रीकृष्ण फाल्गुनम परवीरः बद्ध्वाञ्जलि पुटो भूत्वा प्रणयाम जनार्दनम। भगवानका सामनेमा अर्जुनले पनि युधिष्ठिर महाराजले पनि हात जोड्नुभयो, हैन। सबभन्दा सजिलो मुद्रा अरे अञ्जली मुद्रा। भगवानका सामनेमा हात जोडेर अञ्जली बाँधेर भगवानका सामनेमा गएर कमसेकम नतमस्तक भइयो भने भगवान प्रसन्न हुनुहुनेछ, भगवान खुसी हुनुहुनेछ। भगवानलाई प्रसन्न गराउने, छिट्टो प्रसन्न गराउने मुद्रा नै अञ्जली मुद्रा हो। अञ्जली बाँधेर द्रौपदीले, युधिष्ठिर महाराजले, अर्जुनले सबैले भने भगवानलाई प्रार्थना गर्नुहुन्छ। भगवानले क्रोधलाई शमन गर्नुभयो। क्रोध शमन गरिसके पछाडि सबै खुसी हुनुभयो। पाण्डवहरू पनि प्रेम विह्वला श्रीकृष्ण पूजयान चक्रूर वनै मूल फलादिरी, वनका अनेक प्रकारका फलफुलले भगवानको पूजा इत्यादि गर्नुभयो। किनभने भगवान पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति परितस्नामी प्रयतात्मन। भगवानका निमित्त धेरै ठुला ठुला पकवान चाहिँदैन। प्रेमपूर्वक कसैले पत्र चढायो भने, कसैले जल चढायो भने, कसैले फल चढायो भने पनि भगवान प्रसन्न हुनुहुनेछ। त वनका फलफुल ल्याएर भने भगवानका सामनेमा राखेर प्रार्थना गर्नुभयो, हैन। पत्र चढाएर द्रौपदीको रक्षा भगवानले गर्नुभयो। द्रौपदीले पत्र चढाउनु भयो, आफूले भोजन गरे पश्चात आफूले माझेर राखेका भाँडामा रहेको सागको त्यान्द्रो खाएर भगवानले विश्वलाई तृप्त गराइदिनु भयो, सन्तुष्ट हुनुभयो। पत्रम पुष्पम गजेन्द्रले, ग्राहले अत्यन्त आक्रान्त गरेका गजेन्द्रले एउटा कमलको फुल उठाएर भगवानलाई नमस्कार गर्दाखेरि भगवानले भने गजेन्द्रको पनि रक्षा गर्नुभयो, मोक्ष प्रदान गर्नुभयो। फलम भने सबैले फल ल्याएर, बाहिरका फल ल्याएर भगवानलाई जङ्गलमा बसेको बेलामा फल ल्याएर तिनी फल समर्पण गरिन्, बाहिरका फल, सबैको पनि उद्धार भयो। अनि तोयम जल प्रदान गरेर, एकजना राजाले जल प्रदान गरेर मात्रै जल प्रदान गरेर भगवानले सन्तुष्ट गराउनु भयो भने यस्ता प्रकारले पत्र पुष्प फल जलले सन्तुष्ट हुने परमात्मालाई सामनेमा जे जे वस्तु थिए, वनमा जे जे पाइन्थे कन्दमूल फलाहारहरू ल्याएर राखिदिनु भयो, हात जोड्नुभयो, भगवानले पनि स्वीकार गर्नुभयो। आफ्ना भक्तले दिएको, आफ्ना प्रेमीले दिएको वस्तुलाई भगवान अत्यन्त प्रेमपूर्वक स्वीकार गरिबक्सिन्छ। त्यसकारण भाव नै सर्वश्रेष्ठ वस्तु हो। भावो हि भव कारणम, भावना नै प्रधान हुनुपर्दछ। भावना प्रधान हुनुपर्छ भनेर फेरि भगवानलाई सेवा गर्न छोडेर मात्रै भावना समर्पण गर्दा मात्रै पनि होइन, भावना प्रधान सेवा हुनुपर्दछ, भावना पनि हुनुपर्दछ अनि कार्मिक सेवा पनि हुनुपर्दछ। यिनै कुराहरू भगवान चाहनुहुन्छ। सबै मने अञ्जली बाँधेर भगवानका सामनेमा उपस्थित हुनुभयो, भगवान खुसी हुनुभयो र भन्न लाग्नुभयो, उवाच वदताम श्रेष्ठ पाण्डवानाम हितम वच। पाण्डवलाई श्रेष्ठ हित हुने कुराहरू भगवानले भन्न लाग्नुभयो। के भन्नुहुन्छ भगवानले? शृणु राजन महाभाग विवत्सो साधय मद्वचः। हे राजन, मेरा कुरा सुन्नुहोस्, म हजुरलाई पनि यस कुराहरू बताउँदैछु, अत्यन्त गोपनीय, कोही कोही ऋषिहरूलाई मात्रै यी सबै कुराहरू थाहा छन्, म तपाईँलाई बताउँछु, हैन। त्यसकारण तपाईँहरूको कल्याण हुने साधनाहरू म अवश्यमेव बताउनेछु। पुरुषोत्तम महिना भनेको के हो त? पुरुषोत्तम केलाई भनेर भनिन्छ? यिनै प्रश्नहरू थिए नारदजीका, यिनै प्रश्न युधिष्ठिर महाराजले पनि गर्नुभयो, यिनै प्रश्नको समाधान गर्नुहुन्छ। के भन्नुहुन्छ भने माध्वादयो दयस्तै मासा लव पक्षास नाडिका यामा श्रियामा ऋतवीर मुहूर्तान्ययने उभे।
वैशाख आदि गरेका जुन महिना छन्, वैशाख जेठ आदि गरेका 12 महिना, ती महिनामा महिना हुन्छ, ऋतु हुन्छ, पक्ष हुन्छ, अनि सप्ताह हुन्छ, 7 दिन हुन्छन्, अनि नाडी हैन, ग्रह नक्षत्र तारा नाडी बेला समय सबैलाई जोडेर यामा स्त्रियामा हेरी तब मुहूर्तहरू भए, अनि यामहरू भए, त्रियामहरू भए, ऋतुहरू भए, यी सबैलाई जोडेर हायम च युगान्येव परार्धान्त परे चाहिँ धेरै धेरै अगाडिदेखि पनि चलेर आएका यी सबै महिनाका यी पक्षहरूलाई सबैलाई जोडेर प्रत्येक 3 वर्षमा लगभग लगभग 33 महिनामा पुरुषोत्तम माने मास पर्दछ। 33 महिना पछाडि पुरुषोत्तम मास आउँछ। त्यो 33 महिनाभित्र परेका अर्थात् 3 वर्षभित्र परेका कुनै दिन तिथि घटी हुन्छ, कुनै दिन नक्षत्रको घटी भने ज्यादा हुन्छ, कुनै दिन बढी हुन्छ, कुनै तिथि घटी हुन्छ। यिनै तिथिका नक्षत्रका बेलाका समयहरू भने जम्मा हुँदै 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 जस्तो 60 घडीको एक दिन हुनुपर्ने, कुनै दिन 60 घडीको एक दिन हुँदैन, 55 घडीकै एक दिन हुन्छ, 5 घडी त्यहाँ बचेको हुन्छ। एवं क्रमले 33 महिना पर्यन्त घडी, नक्षत्र, बार, याम, मुहूर्त, तिथि यी सबैको अलिकति घडी बच्दै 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 गएपछि 33 महिनामा गएर पुरुषोत्तम मास एउटा भने संक्रान्तिले रहित भएको मास तयार हुन्छ। र त्यो संक्रान्तिले रहेको मास तयार भएपछि त्यसलाई सबैले मलमास भन्छन्, मासको मल भनेर भन्न लागे। मासको मल हैन, 12 महिनाको मल, जुन मलमासमा कुनै प्रकारका कर्म गर्न मिल्दैन र यसलाई मासहरूको माने महिनाको मल भएको भने मलमास भनेर यस्तो प्रकारले भन्न लागे। वनस्पति पुरग्राम गृह पत्तनानि च एते सर्वे मूर्तिमन्त पूज्यन्ते स्वात्मनो गुणैः। वनस्पतिहरू भए, पुर ग्रामी जति पनि छन् यी सबै मूर्तिमत भए, निर्झरहरू सबै मूर्तिमत भए, यी सबै मूर्तिमन्त पूज्यन्ते स्वात्मनो गुणैः हैन, यी सबैको पूजा हुन्छ। नदी समुद्र प्राकृतिकमै दहहरू सब पनेराहरू भए, पानीका कुवाहरू भए, छाँगाहरू भए, लहराहरू भए, जडीबुटीहरू भए, बिरुवा पौधाहरू भए, सबै यी सबैको आफ्नो आफ्नो योग्यता हुन्छ। सबैका आफ्ना आफ्ना पनि इष्टदेव हुन्छन्, स्वामी हुन्छन्। परन्तु यो स्वे स्वे धिकारे सततम पूज्यन्ते फलदायिन, र यी 12 महिनाका पनि आफ्ना आफ्ना इष्टदेव हुनुहुन्छ। जस्तो वैशाखमा भगवान माधवको सेवा हुन्छ, यस्तै प्रकारले प्रत्येक महिनाको अलग अलग माने सेवा भगवानको सेवा हुन्छ, स्वामीले योग भएको हुनुहुन्छ। तर यो अधिमास समुत्पन्न कदाचित पाण्डु नन्दन, अधिमास यानि कि महिनाका अलिकति घडी उब्रिँदै उब्रिँदै बनेको संक्रान्तिले रहेको मास उत्पन्न भयो। हे पाण्डु नन्दन, हे भने युधिष्ठिर महाराज, अब माने मालिक बिनाको मास उत्पन्न भएपछि अरू महिनाहरूले स्वीकार गरेनन्। स्वीकार नगरिसके पछाडि दुखी भए ती माने जो एक महिना जो जसलाई मलमास भनेर भनियो, पछाडि भगवानले आफ्नो स्वरूप दिएको हुनाले पुरुषोत्तम मास भनेर भनिन्छ। त एउटा माने मास तयार भयो, अनर्हो मलमासो यम रवि संक्रम वर्जिता, यो महिना सूर्यको संक्रान्तिले रहित भएको हुनाले मल भनेर सबैले अस्पृश्य मलरूपत्वा छुए कर्मणि गरिता, यो छुन पनि योग्य छ। स्वामी नभएको हुनाले, संक्रान्ति नभएको हुनाले यसलाई स्पृश्यास्पृश्य गर्न माने निषेध भयो भनिकन सबैले तिरस्कार गरिसके पछाडि त्यो दुखी भएर त्यो एक महिना मूर्तिमत भएर जो मलमास हो त्यो मलमास मूर्तिमत भएर दुखी भएर भने चिन्ताग्रस्त भए। मुमुर्षु रभवत्येन, अब म मर्नु पर्यो, म मेरो कुनै प्रकारले पनि यहाँ उपाय रहन्छ, मलाई कसैले स्वीकार नगर्नेछन् भनिकन त्यो मलमास मेरो शरणमा गयो, वैकुण्ठनाथ भगवानका शरणमा गयो। प्राप्त वैकुण्ठ भवनम यत्र अहं वसं नरम, जहाँ म बस्ने गर्दछु, जहाँ मेरो लोक हो त्यो लोकमा भने वैकुण्ठमा जो म त्रिपाद विभूतिमा परवासुदेवले रहेको हुन्छु, नारायण रूपले रहेको हुन्छु, गोलोकमा म कृष्ण रूपले रहेको हुन्छु, साकेतमा म राम रूपले रहेको हुन्छु, वैकुण्ठ लोकमा म नारायणको रूपमा रहेको बेलामा त्यो अस्पृश्य भएमा भनिकन दुखी भएर अरू महिनाले तिरस्कार गरेको छँदो मलमास भगवान श्री हरिका शरणमा गए, जहाँ भगवानका सुन्दर सुन्दर रत्नले बनेका घरहरू छन्, सुन्दर दिव्य त्रिपाद विभूति छ। भगवानलाई देखेर परेबाट दण्डवत प्रणाम गरे। सज्जनहरू, हाम्रा धर्मशास्त्रले हामीलाई शुद्ध सात्विक रूप बनाएर मन वचन कर्मद्वारा भगवानको उपासना गर्ने यिनै वस्तुहरू पनि प्रदान गर्नुभएको छ। र मलमास दुखी भएर भगवानको सामनेमा गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्दै म दुखी छु, मलाई स्वीकार गर्ने कोही पनि भएन भनिकन यस्ता प्रकारले आफ्नो दुःख व्यक्त गर्दछन्। र दुःख व्यक्त गर्दै गर्दै अब त्यस पछाडि गएर बाँकी रहेका प्रसङ्गहरू जो छन्, चौथो अध्यायको प्रसङ्ग हामी अगाडि गएर कस्ता प्रकारले मलमासको पुरुषोत्तम मास नाम दिनुहुन्छ भगवानले, यी सबै कुराहरू हामी भोलिको प्रसङ्गमा यहाँलाई श्रवण गराउँछु भन्दै भन्दै रामेछापबाट प्रसार भएको हजुरको रेडियोबाट हामी यो पुरुषोत्तम मास कथा प्रचार प्रसार गरिरहेका छौँ र यहाँहरू श्रोतृवृन्दहरू सुनिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै गर्दै भगवानको आशीर्वाद सबैलाई मिलोस्, हामी भगवानको शरणमा पर्न सकौँ भन्ने कामना गर्दै आजको कथालाई हामी यहीँ विश्राम दिँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति अस्तु।